हेलो, नमस्ते, welcome to Shashwat Vlog. Golden week सुरु भयो है। सो सबैजना अहिले गोल्डन विकमा पुरा घुमघाम चलिरह होला होइन। मेरो चाहिँ आजबाट गोल्डन विक सुरु हो। तर यसपालि चाहिँ कस्तो गोल्डन विक, गोल्डन विक जस्तै लागिरहेको छैन भने 3 दिन छ होइन। आज एक दिन सकिसक्यो, भोलि एक दिन बाँकी छ, पर्सि एक दिन बाँकी छ। पर्सि त अब के गोल्डन विक भन्नु होइन, पर्सि त लाइक सन्डे जस्तै भइहाल्यो। सो अब 2 दिन बाँकी छ भनौँ न होइन। अनि अब आज छुट्टी दिन के गर्नु त भन्दाखेरि केही छैन। अनि अब चट्टसँगले गाडी धुन जाने हो आज। गाडी धुनलाई केटाहरू दुइटा भाइहरू थियो, आज म एक्लै जाँदैछु, भाइहरू त्यहाँ छ। भाइहरू दुईजना मान्छे बोलाएर टट्ट गाडी धुने हो। त्यो त्यसपछि कहाँ जाने कुरो केही प्लान छ, आउनु प्लान हो। त्यसपछि के हुन्छ, हल्का गर्मी गरिन्छ होइन। सो त्यसै छ। अनि आज के के भएछ अब देशतिर के के भएछ, अनि आज कुरा गरौँ न होइन क्रिकेटको। अहिले देशले अब बब्बाल क्रिकेट खेल्दैन थियो हिजो। सो कसले हेऱ्यो होला लाइभ होइन? मैले त दामी कामै काममा चट्टसँग 1.5 घन्टा चाहिँ चट्ट रेस्ट गरेर गेम हेरेको थिएँ होइन। बब्बाल गेम लागिरहेको थियो है, कस्तो दामी थियो नि त गेम होइन। अनि अब धेरै पछि अब नेपालले ठुलो सफलता फुटबल क्रिकेटमा। अब एसिया कप खेल्दैछ भने एसिया कप त मलाई के लाग्छ भने वर्ल्ड कपै हो नेपालको लागि होइन। वर्ल्ड कपमा खेल्ने टिमहरू यिनीहरू हो नि त। सो वर्ल्ड कप जत्तिकै छ नि त यो होइन। वर्ल्ड कपभन्दा खासै के फरक छ र? त्यही अस्ट्रेलिया न्युजिल्यान्डको टिम न हो, तर हामी यो हाम्रो टिमको लागि एसिया कप भनेको वर्ल्ड कपै बराबर होइन। कस्तो दामी भएको थियो नि त 2 दिन, कस्तो पानी परेर है, पानी परेर गेमै होला नहोला, होला नहोला, बा सुपर ओभरमा जाला कि भनेको थियो। सुपर ओभरमा गयो भने त होइन, त्यस्तो दामी स्टार्टिङ गरेको थियो नेपालले। सुपर ओभरमा गएको भए त के हुन्थ्यो के हुन्थ्यो होइन, फेरि नयाँ युएईले फेरि अर्को नेक्स्ट चान्स पाउँथ्यो। सो नेपाल जित्छ जित्दैन भनेको कस्तो डर लागिरहेको थियो। तर जब हिजोको म्याच स्टार्ट भयो होइन, अनि त्यसपछि त त्यो कस्तो लागिरहेको थियो नि, मलाई त दुबईले रोकेर मात्रै खेल्छ यिनीहरूले, 50 ओभरसम्म नभए पनि 40 ओभरसम्म लान्छ गेम जस्तो लागिरहेको थियो क्या मलाई। पछि 10:30 बजेपछि पानी पर्छ भनिरहेको थियो नि त। सो पानी पर्छ भनेकोले बा तिनीहरूले एउटा विकेट बाँकी थियो, यिनीहरूले रन नल्याइकन गेमलाई मात्रै पछाडि ढकेल्नुलाई ट्राई गर्छ जस्तो लागेको थियो होइन। तर त्यो दिन बिग्रेपछि अब टोटल 117मा अल आउट भयो नि त है। सो बाँकी रह्यो। त्यसपछि जब छिटो छिटो नेपालले ब्याटिङ गरे नि हुन्थ्यो भन्ने लागेको थियो है। तर अब त्यो जब अहिले ब्याटिङ आयो नि त, ब्याटिङ पनि कस्तो अब प्रायः कुशल र अब त्यो दुईजनाले प्रायः खासै राम्रो खेलिरहेको छैन आजकल, तै पनि किन चेन्ज गर्दैन नेपाल टिमले होइन। त्यो दुईजनाले खासै राम्रो खेलिरहेको छैन नि त केही म्याचहरू हेर्दाखेरि। सो रोहित पौडेल आयो, त्यो पनि तिनजना होइन, 22मा 3 आउट हो। अब बाँकी रह्यो गुलसन झा आयो होइन। गुलसन झा आउँदाखेरि म त आधी कहिलेकाहीँ कमेन्ट मात्रै सुनेको थिएँ, कमेन्ट्री मात्रै सुनेको थिएँ। अनि कस्तो गुलसन झा आउँदाखेरि गुलसन झालाई किन ल्याएको भनेर पुरा मान्छेले कमेन्ट गरिरहेको थियो होइन, कमेन्टहरू हेर्दाखेरि। अनि मलाई चाहिँ त्यो लास्ट टाइम त्यो आइसिसी लिग गेम हेर्दाखेरि मलाई गुलसन झा याद आयो क्या त होइन। त्यसले एक ओभरमा 22 कि समथिङ 22-24 कति रन हालिदिएर नेपालले डिआरएसमा जितेको थियो नि होइन। त्यति बेला कता कता मलाई चाहिँ लागिरहेको थियो होइन, बा अब गुलसन झा आयो होइन, यो केटाले के गर्छ कि भनेर चाहिँ लागिरहेको थियो होइन। सो त्यसले राम्रो गेम देखाएर थियो। सबले मान्छेले किन ल्याएको यसलाई, यसको राम्रो फर्म छैन भनेर थिएन। बट जब त्यो आयो नि क्रिजमा, त्यसपछि केही समय त टिक्यो नि त। त्यसपछि त्यो रोहित पनि आउट भयो, सार्की पनि आयो। भीम सार्की त आएपछि भीम सार्की एकदम तैँले टिकेर खेल्छ प्रायः होइन, टिकेर खेल्ने प्लेयर हो नि त। ऊ आउँदा केही आश लाग्छ मलाई चाहिँ। अनि त्यसपछि गुलसन झा आएपछि चट 5, 10, 20, 10 रन 20 रन गरिदिइहाल्छ। अब अलिकति लगायो नि अगाडि, यति थियो कि 20 रनसम्म चाहिँ खेलोस् क्या नेपालले होइन, पानी पर्नुभन्दा अगाडि डिएलएस छ। त्यसबाट अनि कता कता मैले सुनेको थिएँ कि डिएलएस मेथडमा जानलाई 20 ओभरमा नेपालले 45 रन चाहिँ हान्नुपर्छ बिना विकेटको क्षति, यानि कि अहिलेसम्म 3 विकेट गुमिरहेको छ नि त गुलसन आउँदा। सो 3 विकेटमा त्यति हान्नुपर्छ भन्नु मैले सुनिरहेको थिएँ। अनि म चाहिँ त्यही मात्रै बसिरहेको क्या, ला कति बेला 20 ओभर। फेरि दुबईले बबाल त्यसले टाइम स्पेन्ड गर्नलाई एकदम नखरा गरिरहेको थियो नि त होइन। अब कहिले बलरको लागि के भन्छ त्यो हेलमेट मगाउने, कहिले हेलमेट भ्याउने, कहिले फिल्डिङ चेन्ज गर्ने, एकदम नखरा गरिरहेको थियो नि होइन। त्यहाँमाथि त अब मुस्ताफा त्यस्तै गरिरहेको थियो, एकदम नखरा गरेको थियो। यिनीहरूलाई चाहिँ के लाग्थ्यो भने मलाई 20 ओभरभन्दा 10:30 बजे पानी पर्छ भन्दै थियो नि त्यहाँमाथि। 20 ओभर मात्रै खेले नि हुन्थ्यो, विकेट नगइकन कस्तो एकदम हुन्छ नि भइरहेको थियो। जब दुईजनाले टिकेर अब ड्याङ्के ड्याङ हुन थाल्यो, त्यसपछि ल अब त स्योर हो कि अब नेपालले जित्छ होइन। त्यसपछि त कस्तो त गुलसन झाले पुरा छक्का चौका हान्दा नि कस्तो कस्तो हुन्छ नि त्यो रौ, शरीरको त्यो रौ ठाडो हुनुहुन्छ नि, गुसबम भन्छ, गुसबम है, कस्तो दामी भइरहेको थियो क्या। सो फाइनली जित्यो नेपालले होइन। त्यसपछि हिजो।
सब अब हिजोको स्ट्याटसहरू, त्यो फेसबुक, सब सब कुराहरू अब अहिले त त्यसैमा त सीमित थियो हिजो बेलुकासम्म होइन। अनि न्युजहरू त्यहाँमाथि इन्डियन न्युजहरूले कस्तो खतरा निकाल लेख्छ नि त, इन्डियन न्युजहरूले भन्छ होइन, त्यो हेर्दाखेरि कस्तो सिरिङ सिरिङ हुँदैन। फाइनली नेपालले एउटा एसिया कप खेल्नु पाइरहेछ नि त। सो एकदम अब म चाहिँ एकदम होइन एसिया कप ग्लोबल के भन्छ यो वर्ल्ड कप ग्लोबल क्वालिफिकेसन एकदम एकदम वेट गरिरहेको छु होइन यसलाई हेर्नलाई। अनि त्यहाँमाथि फेरि घरिघरि त्यो अब रुमर आउँछ नि त, एसिया कप हुँदैन कि भन्ने कुराहरू नि सुनिरहेछ होइन। त्यसले गर्दा घरिघरि फेरि ब्याड लक मलाई इन्डियाले जान जानी मलाई नेपाललाई खेल्न नदिने हो कि जस्तो पनि लाग्छ। सो त्यस्तै हो होइन। अब जे भयो नेपाल त्यहाँसम्म पुगेको छ, अब खेल्छ खेल्दैन भन्ने कुरो सब सेप्टेम्बरमा थाहा भइहाल्छ, अब खासै टाढो पनि छैन नि त। सो अब गुड लक होइन, हाम्रो नेपाली टिमले अहिलेसम्म राम्रो गरेको छ, अझै राम्रो गर्छ, गुड लक। सो सबैजना भएर नेपाली टिमलाई, नेपाली क्रिकेटलाई माया गरौँ। Good luck, thank you and subscribe my channel.